जरर चुइन्छ यस्तो झाझर छ, बस्ने ठाउँै छैन। मलाई त साह्रै बिजोग छ।
यही हो तपाईँ बस्ने, एक्लै बस्ने घर चाहिँ?
हो, यही हो एक्लै। त साह्रो नै केही छैन।
अनि तपाईँले काम चाहिँ के गरिराख्नु भएको छ त? एक्लै बसिराख्नु भएको छ होइन?
काम त खोइ के गर्नु, अब काम गर्नु जानु सक्दैन। अब उधार ल्याउँदै खाँदै 20,000 पुगिसक्यो, केले तिर्ने, त्यो टेन्सन लाग्ने बस्ने त्यतिकै।
ए पहिला चाहिँ कहाँ बस्नुहुन्थ्यो तपाईँ?
म पहिलाको जुन नानीबारीमा बसेँ, अनि त्यहाँबाट ऊ त्यहाँ चामासे ऊ त्यहाँ किनेर बसेको थियो, पहिरो लगेको।
हजुर।
अनि फेरि यहाँ चिया पसल बस्यो बिहानीबाममा, त्यति हो
ए किनेर बसेको ठाउँको चाहिँ अब पहिरोले लगिहाल्यो होइन?
लग्यो छैन। अनि त्यहाँबाट छैन, त्यतिकै विरक्तले हिँड्दा छु, विरक्तले पनि बसिरहेको छु म। कतिचोटि अब रोएरै नि रोएर नि बसी के गर्नु। अब भरे खानुलाई सामान छैन, सामान फेरि कति उधार माग्नु जानु, उधार माग्नु जानु पर्ला भनेको होइन।
ए तल किराना पसलबाट?
हजुर
दर्शकवृन्द, अहिले म धादिङको गजुरी गाउँपालिकाको वडा नम्बर 2 मा पर्ने यो चामबास र बाह्रबिसी भन्ने एरियामा छु र यो छेउमा पृथ्वी राजमार्गको छेउमा म उभिराखेको छु। यहाँनिर उभिएर बोल्दै गर्दाखेरि मैले यो पृथ्वी राजमार्गको कथा सुनाउन खोजेको छैन, न योभन्दा अलिकति तलबाट बगिराखेको त्रिशुली नदीको बारेमा बोल्न खोजिराखेको छु। मैले यहाँ आजभन्दा 6 वर्ष अगाडि पहिरोबाट विस्थापित 21 घर परिवार जुन विस्थापित भएको थियो, ती 21 घरधुरीको परिवारको जुन दर्दनाक अवस्था छ, जुन पीडादायी अवस्था छ, राज्यको उदासीनताको कारण 6 वर्षदेखि तिरपाल मुनि प्वाल परेको टेन मुनि थन्किनु परेको, बस्नु परेको 21 घर परिवारको कथा प्रस्तुत गर्न खोजिराखेको छु। यो राजमार्गभन्दा अलिकति माथि बाह्रबिसी भन्ने गाउँ छ, त्यो गाउँमा बसोबास गर्ने 15 घरधुरी र सँगसँगै यो राजमार्गको दाहिनेपट्टिको जुन किनारामा राजमार्गसँगै बनेको ठुला ठुला घरहरू पनि अहिले खाली भएको अवस्था छ। यहाँ राजमार्ग छेउमा घर बनाएका परिवारहरूले पनि आनन्दसँग बस्न पाएको अवस्था छैन। यो राज्यले किन उदासीनता देखाएर राखेको छ? यसमा राजनीतिक खेल केही भएको छ अथवा यहाँका जनताको मागहरू किन सम्बोधन गर्न सकेको छैन? यहाँ पहिरो माथि किन बस्नु परेको छ? त्रिपाल मुनि बस्न किन बाध्य छन् 6 वर्षदेखि? त्यो माग किन सम्बोधन गर्न सकेको छैन राज्यले? यो भिडियोमा यसको जवाब पनि खोज्ने प्रयास गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला।
सुत्ने ठाउँै छैन। म त गटक टकटक दौडिनुपर्छ पानी आउँदाखेरि त
त्यो त माथि पनि खुल्लै रहेछ होइन, छानो पनि आदि नै अहिले पनि।
छैन। यस्तो छ, मलाई त विरोक्त केही छैन। न गर्दैन मान्छे एउटा खापा काट्दैन मान्छे, न एउटा खापा गाड्दैन मान्छे। अब जे गरे नि अर्कालाई चाहिँ ज्याला दिनु पऱ्यो, आफ्नो छैन दिनुलाई, टट्टीटार केही छैन। विरोक्तमै हिँड्दा छ, विरोक्तमै दिन काटेर छ त्यत्तिकै। म त
तपाईँको छोराछोरीहरू चाहिँ कोही हुनुहुन्न?
मेरो कोही छैन छोरा,
ए
कोही पनि छैन, म एक्लो।
पहिल्यैदेखि एक्लै बसिरहनु भएको थियो?
बित्नुभयो नि 7 वर्ष भयो, अनि त्यहाँदेखि एक्लै हो यहाँ पम्पमा।
अच्छा। ए पहिला पहिला चाहिँ के काम गर्नुहुन्थ्यो तपाईँले?
त्यही चिया पसल थियो
ए चिया पसल चाहिँ यो पहिरोको छेउमा, अहिले पहिरो गएको ठाउँमा कि?
पहिरो छेउमा चाहिँ ऊ तरकारी लाउने त्यो के के आफू बस्ने थियो। अनि त्यहाँबाट फेरि त्यहाँ पनि फेरि अनि त्यहाँबाट भएन भनेर फेरि यहाँ ऊ माथि सर्यो, त्यहाँबाट फेरि यहाँ पम्म सर्यो। पम्म सारेर अनि त्यहाँबाट नि त्यहाँ पहिरो गयो, त्यहाँ पहिरो गएपछि यहाँ गाउँपालिकाले दिनुभयो। अनि यहाँ बस्नु आएको। यहाँ पनि मलाई बस्नुलाई सुख शान्ति छैन, यस्तो भिरको छेउमा पहिरोको छेउमा। गाउँपालिकाको अध्यक्षज्यूले भन्नुभएको थियो, हामी छ, पिर नगर नडराउ भन्नुभएको थियो। हामी घर बनाइदिन्छु छिटो भन्नुभएको। पोहोर पनि मन्दिर सरले दसैँ अगाडि दिन्छु घर बनाएर भन्नुभएको थियो। गाउँपालिकाले अट्केर राख्नुभयो। अस्ति पनि हामी वडामा गयो, वडामा पनि अब छिटो छिटो हामी बनाइदिन्छु भन्नुभएको थियो वडाको सरले नि, अध्यक्षले नि। यस बेला खोइ ढुक्कै बस्नु भएको छ, हामीलाई कस्तो टेन्सन छ, कहाँ बस्नु कहाँ के गरेर खानु।
अहिले त यो पौषको आज 21 गते भइसक्यो होइन, जाडो छ नि।
हजुर जाडो छ।
यसपालि तपाईँहरूले न्यानो कपडाहरू ओढ्ने ओछ्याउनेहरू केही पाउनुभयो कतैबाट? केही पाउनु भएको छैन?
पहिला पहिला त डस्ना ब्ल्याङ्केटहरू दिनु आउनु भएको थियो, रासन पनि दिनु आउनु भएको थियो। अहिले त केही पनि छैन नि।
उधारो ल्याउँदै खाँदै गर्नुपर्ने।
उधारो ल्याउँदै खाँदै मेरो त काम गर्नु आफू सक्दैन, कमाउने दिने मान्छे छैन। म एक्लो मान्छे, म एकल महिलालाई यसरी सबैलाई दिने, एकल महिलालाई कति मान्छे कति ठाउँबाट कति सौगात दिइरहेछ, मलाई चाहिँ केही छैन, मेरो भन्ने मान्छे कोही छैन।
कति वर्ष भयो तपाईँले उमेर चाहिँ?
म 14 सालको हो, अब 70 वर्ष पुग्नु लागेँ।
अनि घर चाहिँ कहाँ कुन ठाउँमा बनाइदिन्छु भनेको थियो यहाँ सरकारले चाहिँ तपाईँहरूलाई?
खोइ बनाइदिन्छु त भन्नुहुन्थ्यो, कुन ठाउँ बनाइदिनुहुन्छ, जहाँ बनाइदिनु भयो भने हामीलाई खुसी, हामी बस्नु पाए भयो भने मैले चाहिँ राम्रै बोल्नु भएको थियो त्यहाँ उसमा वडामा पनि अस्ति।
6 वर्ष भइसक्यो है अब घर बनाउँछु भन्दा भन्दै।
हजुर 6 वर्ष भइसक्यो। भन्दा भन्दै मलाई बिजोग बिजल्दी छ, मलाई एकल महिलालाई कति कति मान्छेलाई सबै कुरो दिएर कस्तो राखिरहेको देखाएको छ, थाहा पाइरहेछ। मेरो त बोल्ने मान्छे छैन, भन्ने मान्छे छैन।
तपाईँको त्यो उत्या किनेको भन्नुभएको थियो नि, छ जग्गा चाहिँ छ बारी चाहिँ अलिकति?
त्यो चाहिँ भिर छङ्ग छुर्के हो, त्यस्तो
ए पहिरो गयो सबै?
पहिरो घात केही छैन नि। त्यस भएर मेरो त केही छैन, कोही छैन, के खानु, भरेलाई सामान नै छैन। अनि तपाईँहरू आउनुहुन्छ भनेर बसिरहेको, म त तलतिर जान लागेको थिएँ।
ए
कति मागेर खानु, कति दिनु, दिनुले नि पसलेले नि बिचरा
कसैले अलिअलि रासन पानी मात्रै सहयोग गरिदिए पनि हुन्थ्यो भन्ने लाग्छ।
रासन पानी मात्रै सहयोग गरिदिनु मलाई कति हुन्थ्यो। मलाई बस्ने ठाउँ एक टुक्रो भयो भने मलाई कति हुन्थ्यो। म एउटालाई म बाजुन्जेललाई त हो नि है। अब एक पल्लो दिएछ त हामीलाई त अब त्यसरी दिनुहुन्छ भन्ने, सरकारले दिनुहुन्छ भन्ने ठुलो आश थियो, ठुलो आश थियो। ठुलो आशमै बस्दा बस्दै जिन्दगानी जाने भयो यत्तिकै। बेचाउँ केही छैन, काम गर्न सक्दैन, बाह्रैकाल बिरामी, बाह्रैकाल बिरामी
अब चाहिँ एउटा चाहिँ घर बनाइदिएर जस खाने बस्ने बाँच्ने वातावरण बनाइदिए हुन्थ्यो सरकारले भन्ने लाग्छ होइन?
दिएर मलाई रासन सरकारले त्यो आशा मलाई त छोरो सर चिउरा मात्रै मैले 8 किलो खायो चियासँग मात्रै।
त्यति चिया र चिउरा मात्रै खाएर बस्नुभयो।
हजुर त्यसरी उधारो ल्याउँदै यो हात पाकेर धुनधान भएर गजुरी गयो। त्यतिकै काठमाडौँ सरकारी हस्पिटलले मलाई धर्म गरिदिनु भयो, त्यहाँ गयो। त्यति हुँदै नि बेसरी टन्डन खाने टन्डन खाने। अनि यहाँ यस्तो छ भिर, यस्तोमा बस्नुपर्छ,
यहाँ त भिरको टुप्पोमै रहेछ होइन तपाईँको चाहिँ?
टुप्पोमा छ। म यस्तोमा रात परेपछि मलाई पानी परेपछि दौडिनु पर्ने, मलाई कति आवश्यक छ।
एकछिन पानी पऱ्यो भने यो जान सक्छ होइन, भिरको माथि रहेछ
हजुर यस्तोमा छ म। अनि गाउँपालिका अध्यक्षले पनि हामी छ नडराइकन बस भन्नुहुन्थ्यो, भन्नु चाहिँ।
भन्नुहुन्थ्यो भन्न चाहिँ, तर केही पाउनु भएको छैन।
अनि खोइ त्यसो भन्नुहुन्थ्यो, आश मात्रै देखाउनु भएको हो कि दिनुलाई हो कि केही छैन।
यस्तो बिजोग यस्तो बिजल्दी भइरहेको ठाउँमा त ठुलो धर्म आउँथ्यो हामीलाई, यसरी दिनुभए त केही छैन, बिजोगै भइरहेछ। हावाले अनि त्यहाँबाट
पुरै च्यातिसकेछ। कति वर्ष अगाडि हो यो पाउनु भएको तपाईँले यो त्रिपाल चाहिँ? हजुर।
यो पाएको त 5 वर्ष भयो, पुग्नु भइसक्यो।
ए पहिला त्यो पहिरो यहाँ जाने बित्तिकै पाउनु भएको रहेछ यो, होइन?
हजुर दिनुभएको थियो
त्यसपछि चाहिँ कसैले पनि दिनु भएन यो अर्को यस्तो टेन्ट?
त्यो पहिरो। पहिला चारवटा जस्तो दिनुभयो, अनि जस्तो दिन भएर फेरि यो टेन दिनुभयो, साह्रै बिजोग भयो भनेर मलाई दिनुभयो। उसको धादिङको हकिम सर पनि आउनुभएको थियो, त्यो बेलामा सीता ढुङ्गाना आउनुभएको थियो, यो दिनु आउनुभएको थियो। सीता ढुङ्गाले नै कति गुण गर्नुभयो, धर्म गर्नुभयो बिचरा। त्यस्तो पानीमा लडी लडी चिप्लेर कति दुःख गरिदिनु भयो। सीता ढुङ्गाना अहिले देख्दैन, कुन ठाउँ हुनुहुन्छ।
सम्झिराख्नु भएको छ
सम्झिरहेको छ, म त दिनरात सम्झिरहेको छु, धर्म गर्नु भएको।
त्यो। यो जस्तो यो 5 वर्ष अगाडि यो तपाईँहरूले पाउनुभयो नि यो चाहिँ, होइन, यो टेन्ट त्रिपाल, पछि चाहिँ दोहोऱ्याएर कसैले दिएनन्, त्यो पाउनु भएन?
हजुर हजुर हजुर। पछि त त्यो तिरपल दिनुभयो, त्यो तिरपल ढुटुक गइहाल्यो, हावा लागिहाल्यो। म त चुमुकले औषधि खोइ बजाउनु भएको थियो, ज्यामेर भन्ज्याङको हरिशरण सरले बजाउनु भएको थियो मलाई त पहिला त। अनि त्यहाँबाट झन् यहाँ आएर त झन् बाली बिरामी खाली बिरामी। अहिले परमेश्वरले बजाउनु दिनुभएको छ मलाई। परमेश्वर हुनुहुन्छ, म दिनरात परमेश्वर सम्झेर बसिरहेको छ। मलाई धर्म गर्नुभयो, गुण गर्नुभयो, म सम्झिरहेको छु। यस्तो म बसिरहनुपर्छ, आफूलाई बिजोग बिजल्दी न एउटा खाँडो गरिदिने मान्छे न यसो लौ न त यसो दुःख भयो भनेर हेरिदिने मान्छे, मेरो त कोही छैन भन्दै रुँदै बस्ने म त।
हुन्छ, धेरै नरुनु। अब तपाईँको नाम भनिदिनु अब अन्तिममा।
सेतीमाया तामाङ।
सेतीमाया तामाङ है।
हजुर, सेतीमाया तामाङ हो मेरो नाम।